धनकुटामा बन्दाकोपी खेती गर्ने कृषक वर्षेनी मूल्यमा हुने उतार चढावका कारण समस्यामा पर्ने गरेका छन्। उत्पादन राम्रो भएको वर्ष मूल्य नपाउने र उत्पादन नभएको वर्ष मूल्य राम्रो हुने समस्याले कृषकलाई सताउने गरेको छ। एक रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 2 गुराँसेका कृषक चन्द्रबहादुर सारू मगर अहिले बन्दाकोपी खेतीमा व्यस्त हुनुहुन्छ। अहिले बन्दा बिक्री गर्ने र पुनः नयाँ बोट लगाउने सिजन हो। त्यसकारण चन्द्रबहादुरलाई अहिले बन्दा काट्न, प्याकिङ गर्न र बिक्री गर्न भ्याइ नभ्याइ छ। गत वर्ष उत्पादन राम्रो नहुँदा समस्यामा पर्नुभएका मगर यो वर्ष भने उत्पादनले मूल्य नपाउँदा चिन्तित हुनुहुन्छ। यो वर्षको मूल्यले बिउ र मलकै लगानी नउठाउने मगर बताउनुहुन्छ।
150 बोरा जस्तो फलेको थियो, अहिले 200 नाग्यो। पोहोर 150 भएको थियो, अहिले 60,000 हुन्छ। 5 रुपियाँले अहिले 5 पन्चे 25 भएन, पोहोर 24ले बेचेको। यहाँको लगानी सुली र बिउको चाहिँ उठ्छ।
धनकुटाका उच्च क्षेत्रहरू हिले, त्रिशुले, गुराँसे, फलैचा, जोरपाटी, सिदुवा, नामजाङ, चित्रे, घुमाउने लगायतका स्थानमा धेरै मात्रामा बन्दाको खेती हुने गरेको छ। यो वर्ष बन्दाकोपीले मूल्य नपाउँदा कृषक चिन्तित छन्। गत वर्ष राम्रो मूल्य पाए पनि उत्पादन राम्रो थिएन। यो वर्ष उत्पादन राम्रो छ तर मूल्य राम्रो छैन। अहिले बन्दाकोपी 5 रुपैयाँ प्रति किलोमा बिक्री हुँदै आएको छ। तर बन्दाकोपी प्रति किलो 10 रुपैयाँ भन्दा बढीमा बिक्री भएमा मात्र लगानी उठ्ने कृषक इन्द्र सारू मगरको भनाइ छ।
अब अहिलेको मूल्य 5 रुपियाँ छ, त्यो 5 रुपियाँ पनि हाम्रो चाहिँ यो ऊ होइन। अहिले 5 रुपियाँमा हामी यति माइनसमा छौँ कि कम्तीमा पनि यो कोपी उत्पादन हुनुको लागि हाम्रो अहिले लागत कस्ट चाहिँ कम्तीमा पनि 9 देखि 10 रुपियाँ पर्छ अहिले।
धनकुटामा एक सिजनमा करिब 1500 हेक्टर क्षेत्रफलबाट 40,000 मेट्रिक टन बन्दा उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। जिल्लामा उत्पादन भएको बन्दा तराईको झापा, मोरङ, सुनसरी सहित भारतको सीमावर्ती बजारसम्म पुग्ने गरेको छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।